Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
कहिलेकाहीँ त व्यर्थै आइएछ यो अमेरिका जस्तो लाग्छ। बुझेर बुझि नसक्नुको भयो हाम्रो प्रवासी जीवन।
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
जगत, ए जगत, जगत। ओहो, यसलाई त हनक्कै पो ज्वरो आए जस्तो छ।
यसलाई तुरुन्तै अस्पताल लानुपर्छ। उठाउ।
मेरो छोरा आयो, मेरो छोरा निको भएर आयो। मेरो छोरा आयो, ठिक हुनुभयो? मेरो छोरा आयो।
बाबु, मेरो छोरा, बाबु, मेरो छोरा, मेरो छोरा
मेरो छोरा आयो, आयो। अब त रक्सी खाँदैनस् नि? छोडेको मान्छेले काहीँ खान्छ?
मेरो छोरा सुध्रिसक्यो, अब यसले खाँदैन।
सीता खोइ?
म यहाँ छु। बाफ्रे, तपाईँ त कस्तो राम्रो देखिनु भएको।
मेरो छोरा पो राम्रो देखिहाल्छ नि।
त्यही राम्रो देखेको भएर त मैले बिहे गरेको नि, नराम्रो भए त कसले बिहे गर्छ?
आइज बल्ल ठाउँ आइज, आइज, आइज न यहाँ। आइज, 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 छिटो ठाउँ आइज न यहाँ।
कबड्डी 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 कबड्डी।
मरी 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 मरी।
बाबु, घर छोडेर कहिले कतै गएको थिएनस्, विदेशमा गएर कसरी काम गर्छस्?
किन तँलाई विदेश जानु पर्यो त?
तपाईँ विदेश जानुभयो भने त म पहिला गइदिन्छु।
जानु जानु दाइ, मलाई महँगो मोबाइल पठाइदिनु है। खाना खानु पर्दैन तिमीलाई, खाना खान पनि निम्ता दिनुपर्छ। आफूलाई यहाँ भोक लागेर कस्तो भइसक्यो।
छिटो हिँड्नु भनेको के? आमालाई भोक लागिसक्यो रे। छिटो हिँड्नु भनेको के? सुन्नु भएन? आमालाई भोक लाग्यो रे के? छिटो हिँड्नु न।
दाइ म पास भएँ, मेरो छोरी पास भई,
मेरो छोरी पास भई,
हाम्रो नानी पास भयो,
हाम्रो नानी पास भयो, मेरो छोरी पास भयो, मेरो छोरी पास भयो।
धेरै
पिसाब च्यापेर नबस्नु त, किडनी फेल हुन्छ।
पिसाब पनि रोक्ने कुरा हो, छिटो फेरिहाल्नु।
पिसाब फेर भनेपछि फेर्न के हेरिरह?
जा गएर फेरिहाल्न।
कस्तो अटेरी गरिराख्नु भएको, फेर्नु भनेको सुन्नु भएन?
पिसाब रोक्नु हुँदैन, पिसाब रोक्यो भने किडनी खराब हुन्छ। पिसाब फेर्नु छ भनेको। पिसाब फेर्नु पर्छ, पिसाब रोक्यो भने किडनी खराब हुन्छ। पिसाब फेर, पिसाब फेर, पिसाब फेर।
अब म यहाँ कति दिन बस्नुपर्छ?
डाक्टरले भन्नुभएको टाउको घाउ भएको कारणले गर्दा एक दुई दिन राखेर हेर्नुपर्छ अरे।
अझै एक दुई दिन? मलाई त कस्तो छटपटी चलिसक्यो, औडा भइसक्यो।
कति चिन्ता लिन्छस् भन् त, चिन्ता लिएर के हुन्छ?
घनश्याम बाबाहरूले अनुलाई लन्डन फर्काइसक्नुभयो होला। बिचरा मेरो पिरले कति रुनुभयो होला, कति तडपिनु भइसक्यो होला।
लन्डन फर्किनु भएको रहेछ भने त झन् राम्रो हुन्छ।
कसरी?
अनुको मामुले स्वीकार गरिसक्नुभयो तँलाई भन्नुभएको होइन? लन्डन फर्किनु भएको रहेछ भने त मम्मी बाबा दुवैजनालाई लिएर आउनुहुन्छ अनि तिमीहरूको धुमधामसँग बिहे हुन्छ।
साँच्ची? तर त्यहाँ पुगेर अनुको मन परिवर्तन भयो भने?
तँलाई के लाग्छ, अनुको मन परिवर्तन हुने मन हो? एउटा कुरा याद राख, तैँले भन्दा बढी अनुले तँलाई माया गर्नुहुन्छ। नत्र भए आफ्नो धन सम्पत्ति, भविष्य, परिवारको इज्जत सबै कुरा छोडेर तँसँग मरिहत्ते गर्नुहुन्न थियो होला।
त्यो त हो। सीता, तँलाई एउटा कुरा सोध्छु, नढाँटी जवाफ दिन्छस्?
तँलाई आजसम्म मैले केही कुरा ढाँटेर जवाफ दिएको छु?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि के सोध्न आँटेको सोध।
म अनुलाई माया गर्छु, अनुसँग बिहे गर्न खोज्दैछु।
यो कुराले तँलाई अलिकति पनि बिजाउँदैन?
त के जवाफ सुन्न चाहन्छस्?
तँलाई जे लाग्छ त्यही भन्न।
स्वार्थी भएर भन्नुपर्दा आफूले माया गरेको मान्छेलाई कसैसँग बाँड्न नपरोस् जस्तो लाग्छ। रमेश त मेरो, मलाई सानैदेखि माया गरेको मान्छे हो। त्यसले मलाई बाहेक कसैलाई पनि माया गर्न पाउँदैन जस्तो लाग्छ। तर एउटा असल साथी भएर सोच्दा त मेरो खुसीमा रमाउने मान्छे होस्, त्यसैले मैले पनि तेरो खुसीमा रमाउनुपर्छ। तँलाई थाहा छ, तेरो र मेरो सम्बन्ध भनेको राधा र कृष्णको जस्तो सम्बन्ध हो। हामी बीच अगाध प्रेम छ। हामी एकअर्कालाई धेरै माया गर्छौँ, तर कहिले पनि एक हुन सक्दैनौँ। तेरो रुक्मणी त अनु हो, त्यसैले तैँले अनुसँग बिहे गर्नुपर्छ। सायद त्यसैमा मेरो पनि खुसी छ। लु सुप खा अब, आँगर।
सुप खाँदैछौ? कस्तो छ अहिले तिमीलाई?
ठिक छु दाइ।
मैले भर्खरै डाक्टरलाई भेटेर आएको, सुधार हुँदैछ अरे। अब चाँडै घर जान पाउने भयो तिमी। तिमीसँग एउटा कुरा गर्नु छ, एकछिन बाहिर हिँड त। अप्ठ्यारो मान्नुपर्ने केही त्यस्तो कुरा होइन कि, हिँड।
म त यसलाई सुप खुवाउँदैछु।
अब ऊ ठिक भइसक्यो, आफै खान सक्छ। के कसो रमेश?
जान त, दाइले तसँग के कुरा गर्न खोज्नु भएको हो, गरेर आइज।
हिँड,
बस्नु गर है।
बस बस भनेको। ल भन त, तिमीलाई मैले यहाँ किन लिएर आएको?
खै थाहा भएन।
तिम्रो लागि एउटा उपहार ल्याइदिएको छु।
उपहार
ल झिकेर हेर त के रहेछ।
किन ल्याउनु भएको?
कस्तो किन ल्याउनु भएको? तिमीलाई दिन मन लाग्यो त्यही भएर ल्याएको।
तपाईँले हाम्रो लागि कति धेरै दुःख गरिसक्नु भएको छ, अब फेरि यो उपहार दिएर मलाई लज्जित नबनाउनुहोस्।
यसमा लज्जित हुनुपर्ने कुरा के छ र? कसैको करकापले होइन, मेरो खुसीले दिन लाग्यो। ल लाउन भनेको। ल खोलेर हेर त के रहेछ, हेर न।
यो त मोबाइल हो।
अहिलेको जमानामा एउटा मोबाइल पनि नबोकेर हुन्छ? तिमीलाई सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने? कतिखेर के पर्छ केही थाहा हुँदैन। त्यसैले एउटा मोबाइल आफ्नो साथमा हुनु एकदमै जरुरी छ।
त्यो त हो, तर म यो मोबाइल लिन सक्दिनँ।
किन? के हुन्छ यो मोबाइल लिँदा?
तपाईँले हाम्रो लागि त्यत्रो खर्च गरिसक्नु भएको छ, मलाई त्यही पैसा तिर्न समय लाग्छ। त्यही माथि यो मोबाइलको भार थप्यो भने मलाई झन् धेरै गाह्रो हुन्छ।
तिमीसँग पैसाको कुरा कसले गरेको छ? मैले अहिलेसम्म खर्च गरेको पैसा तिमीले जहिले सक्छौ त्यहीले तिर्नु। म तिमीलाई मेरो पैसा तिर भनेर कहिल्यै कर गर्दिनँ, भयो? र अर्को कुरा, यो मोबाइल मैले तिमीलाई उपहार भनेर दिएको हुँ र उपहारको कहिले पनि हिसाब किताब हुँदैन। ल यो सिम हो, यो सिम त्यो मोबाइलमा हालिसकेपछि तिमी जतिखेर जोसँग पनि कुरा गर्न सक्छौ। खैल्यौ त। ल, अब यो मोबाइल तयार भयो। भन त, पहिलो कल कसलाई गर्न चाहन्छौ?
हेड सरलाई।
हेलो।
सर नमस्कार।
सीता, के छ तिम्रो खबर? रमेशले कस्तो छ अहिले? अनि मैले भनिदिएको मान्छे आउनु भएन?
सब ठिक छ सर, अहिलेसम्म सबै यहाँ दाइले हेरिदिइराख्नु भएको छ। एकदमै सहयोगी र मनकारी हुनुहुँदो रहेछ। यो सबै तपाईँले गर्दा भएको हो सर। तपाईँ सधैँ मेरो अभिभावक भएर उभिनु भएको छ।
मलाई पनि तिमी मेरो आफ्नै छोरी जस्तो लाग्छ। तिमीलाई साथ दिनु पाउँदा मलाई एकदम खुसी लाग्छ। मैले त्यो साथीले जे जति हुन्छ सहयोग गर्नु, पछि म तपाईँसँग हिसाब किताब मिलाउँछु भनेको छु।
खैल्यौ, म कुरा गर्छु। हेलो रत्न कुमारजी, नमस्ते।
ए नमस्कार हरिजी, के छ खबर?
सब ठिक छ। तपाईँले भनिसकेपछि मैले नगर्ने कुरै हुँदैन नि। अनि यो नम्बर सेभ गरेर राख्नु, यो सीताको नम्बर हो। अहिले भर्खरै उसले नयाँ मोबाइल लिएकी छ।
ए हो र, ल बधाई छ भनिदिनु। हरिजी, बिचारी सीता एकदमै दुःख पाएकी केटी हो। बुढाले रक्सी खाने र झगडा गर्ने गरेकोले माइती गरेर बसेकी थिए। त्यसैले उसलाई सहयोग गर्दा हाम्रो धर्म नै लाग्छ।
चिन्ता नलिनु रत्न कुमारजी, म उसलाई सक्दो सहयोग गर्छु।
कसको मोबाइल हो यो?
मेरो।
तेरो? कहाँबाट आयो? दाइ खै त?
काम छ भनेर जानुभयो, मलाई यो मोबाइल ल्याइदिनु भएको रहेछ।
किन ल्याइदिनु भएको तँलाई यो मोबाइल?
कस्तो किन ल्याइदिनु भएको नि? अहिलेको जमानामा पनि एउटा फोन नबोकेर हुन्छ? कतिखेर के पर्छ, कसलाई फोन गर्नुपर्ने हुन्छ, एउटा मोबाइल त चाहिन्छ भनेर मलाई उपहार दिएर जानुभयो।
दाइले दिनुभयो अनि तैँले लिइस्?
लिँदिनँ भनेको त हो नि, जबरजस्ती दिनुभयो।
मेरो उपचारमा कति खर्च गरिसक्नुभयो होला, हिसाब गरेकी छेस्? त्यहाँमाथि उल्टै यो मोबाइल लिइछस्, कसरी तिर्ने हामीले त्यत्रो पैसा?
तेरो उपचारमा खर्च गरेको पैसा जहिले सक्छौ तहिले तिर्नु भन्नुभएको छ। अनि यो मोबाइलको पैसा चाहिँ पर्दैन, मेरो तर्फबाट उपहार भयो भन्नुभयो।
त्यो दाइलाई चाहिँ सित्तैमा आउँछ के पैसाको रुख छ त्यो दाइसँग?
के थाहा त मलाई, आफै सोध्न। कति न मैले जबरजस्ती दिनु भनेर लिएको जस्तो, आफैले ल्याउ कि ल्याउ भनेर दिइसकेपछि मैले के गर्नु? त्यो पनि एउटा मोबाइल भयो भने सजिलो हुन्छ।
त्यस्तै मोबाइलको आवश्यकता भएको भए एउटा 1000 रुपियाँको मोबाइल किनेर बोक्नु सक्दैन थिइस्? त्यसमा नि कुरा गर्न मिलिहाल्थ्यो क्यारे। मलाई तैँले यसरी मोबाइल लिएको मन परेन।
जसले हाम्रो लागि, अझ भनौँ तेरो लागि यत्रो सब गरिदिइराखेको छ, उसले दिएको उपहारलाई कसरी लिँदिनँ भनेर उसको कुरा काट्नु? उहाँले आफ्नो खुसीले दिनुभएको हो। त छिट्टै ठिक हो, अनि हामी दुवैजना धेरै मेहनत गरेर थुप्रै पैसा कमाएर उहाँको सबै पैसा फिर्ता गर्ने। हस्।
त्यो दाइले तँलाई मोबाइल उपहार दिनुभयो, म त्यो दाइलाई मोटरसाइकल उपहार दिन्छु।
हस् हुन्छ, त्यसको लागि त चाँडै ठिक हुनुपर्छ।
होइन, यो खाना किन नखानु भएको भने? हेर्नुहोस्, खानालाई यसरी धेरै रिस नदेखाउनुहोस्, खुरुक्क खानुहोस् त।
तपाईँहरूको घरको खाना त के, म पानीसम्म पनि खाँदिनँ।
नखाई नखाई मर्ने विचार छ?
ठिक भन्नुभयो, मलाई तपाईँहरूले मेरो खुसी खोसेर जिउँदै मार्न खोज्नु भएको छ। अपराधीलाई जस्तो यहाँ ल्याएर थुन्नु भएको छ। पशुलाई जस्तो अगाडि ल्याएर फालिदिएको खाना खानुभन्दा बरु म भोकै मर्छु।
धेरै नचाहिने कुरा नगर्नु है। यो सब तपाईँको आफ्नै बुद्धिको कारणले गर्दा भएको हो। खुरुक्क लन्डन गएको भए यो दिन भोग्नै पर्दैन थियो।
तपाईँहरू मेरो बाउआमा हो? तपाईँहरूलाई मेरो इच्छा दबाउने अधिकार कसले दियो? तपाईँहरूले सोच्नु पनि भएको छैन कि तपाईँहरूले कति ठुलो अपराध गर्दै हुनुहुन्छ भनेर। म यहाँबाट निस्किन त पाउन, तपाईँहरू सबैलाई लगेर जेलमा थुनाउन सकिनँ भने म पनि मेरो बाबा मामुको छोरी होइन। अझ रमेशलाई तलमाथि केही होस् न, त्यसपछि सक्यो तपाईँहरूको जिन्दगी। बुढेसकालमा जेलको भित्ता समाएर रुँदै बस्नुहोला।
यहाँ मान्छेको मुटुले ठाउँ छोड्ला जस्तो भइरहेको छ, तपाईँ त यहाँ आएर आरामले सुतेर बस्नु।
के भन्छ
भान्जीले यहाँबाट निक्लु न मात्रै तिमीहरू सबैले जेल कोर्छु भन्दैछिन्।
तिमीले भने जस्तो हुन्छ भन्ठाने कि छिन्?
यहाँबाट निक्लेर भान्जीले पुलिसमा उजुरी हाल्नु त आउँछ त बुढो पुलिस हातमा हतकडी लिएर। अझ त्यहाँमाथि रमेशलाई तलमाथि केही होस् न, बुढेसकालमा जेलको भित्ता समाउँदै रुँदै बस्नु पर्ला भन्दै थिइन्।
त्यत्रो भन्नुन्जेलसम्म के हेरेर बसिस्? गालामा दुई थप्पड हान्न सकिनस्?
छि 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 छि, के कुरा गर्नुभयो यस्तो? अब हुँदा हुँदा म भान्जीमाथि हात हालौँ? तपाईँ त आफ्नो अभिमानमा निकै अन्धो भइसक्नु भएछ। यो राम्रो सङ्केत होइन, यसले विनाश निम्त्याउँछ।
विनाश त जब भान्जीले यो घरमा पाइला टेकिन् तब नै सुरु भइसकेको थियो। विदेशमा बसेर पढे लेखेको मान्छे मेरो घरमा काम गर्न बसेको अनपढ हडीलाई माया गर्छु भन्नु नै विनाशको सुरुवात थियो।
होइन, तपाईँलाई डर भन्ने कुरा पटक्कै लाग्दैन? हँ, यहाँ भान्जी मुखमा एक सीता अन्न नहालिकन बस्नु भएको छ। बरु म मर्न तयार छु, तर तिमीहरूको घरको पानी पनि खान्न भन्दै थिइन्। अब यहीँ राखे नखाई नखाई मर्लिन् भन्ने डर, छोडिदिउँ हामीलाई झ्यालखानामा पुर्याउलिन् भन्ने डर। अब के गर्ने हो तपाईँ आफै भन्नुहोस्।
चिन्ता नमान केसरी, हाम्रो कसैले केही बिगार्न सक्दैन। जे भए पनि काजी खानदानको मान्छे हुँ म। हिङ नभए पनि हिङ बाँधेको टालो अझै छ मसँग। जबसम्म तिनी राजी खुसीले यो घरबाट जान मान्दैनन् तबसम्म तिनलाई यहीँ राख्ने। अब तिमीलाई खाना कसरी खुवाउनुपर्छ त्यो मलाई थाहा छ। ल खाना किन नखाएको?
तपाईँको खाना तपाईँ नै खानु।
मुखमुखै लाग्छौ? तिम्रो मम्मीलाई जस्तो मलाई घुर्की लाउने होइन। खुर्कै खाना खाऊ, नत्र कसरी कोच्याउनु पर्छ मैले जानेको छु।
तपाईँहरू आफ्नो हद नागिराख्नु भएको छ मामा। मलाई यसरी यहाँ थुनेर राखेर खुब बहादुरीको काम गरे भन्ठान्नु भएको छ होला होइन?
बढी नबोल, म तिम्रो भाषण सुन्न आएको होइन। खुर्कै खाना खाऊ।
पहिला रमेश कहाँ छ, उसको अवस्था कस्तो छ भन्नु, अनि मात्र म तपाईँहरूको कुरा मान्छु। जबसम्म उसको बारेमा थाहा पाउँदिनँ, खाना मात्र होइन पानी पनि पिउँदिनँ।
कसरी खाँदैनौ म पनि हेर्छु। बस, खाने कि नखाने?
खान्न।
खाऊ।
खान्न।
हो,
खान्न।
के गर्नुभएको यो?
तिम्रो बाउले कमाएको सम्पत्ति होइन, मेरो घरको भात हो। यो भात तिमीले जिब्रोले चाटेर खानुपर्छ। ल खाऊ, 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 खाऊ।
के गर्नुभएको भान्जीलाई? छोड्नुहोस्, छोड्नुहोस् भनेको।
अब यिनले यो भात जसरी पनि खानुपर्छ, नभए बाँधेर सिस्टु पनि लाउँछु।
हेलो,
के गर्दैछौ?
रमेश निदायो, म यत्तिकै बसिरहेको छु दाइ।
कतिखेर निदाएको हो र?
एकछिन भयो।
भनेपछि 1-2 घन्टा मस्त सुत्छ। अब के गर्छौ तिमी?
मेरो के काम छ र, यसलाई कुरेर बस्छु।
निदाएको मान्छेलाई के कुर्छौ? बरु बाहिर निस्क, यसो फ्रेस हावा खान।
यसलाई एक्लै छोडेर कहाँ निस्किनु?
कति त्यही अस्पतालको चार कुनामा थुनेर बस्छौ। त्यहाँ बस्दा बस्दा तिम्रो सास पनि निसासिन लागिसक्यो होला। म यही अस्पतालको कम्पाउन्डभित्रै छु, तिमी बाहिर आऊ, म तिमीलाई एक राउन्ड घुमाएर ल्याउँछु।
मलाई यसलाई छोडेर कतै निस्किनै मन छैन।
कसले लान्छ हौ तिम्रो साथीलाई? बिचरा निदाउँदा त एक्लै आरामले निदाउन देऊ। कि मसँग जान अप्ठ्यारो लाग्यो?
त्यस्तो होइन।
त्यसो भए खुरुक्क बाहिर आऊ, नत्र तिमीले मेरो अपमान गर्यौ भन्न ठान्नेछु। ठिक छ, मेरो बोली खेर गयो, तिमी तिम्रै साथी कुरेर बस।
कहाँ हुनुहुन्छ?
अब जहाँ भयो भने किन चाहियो र तिमीलाई?
म आउँछु।
यहीँ कम्पाउन्डभित्रै छु के, बाहिर आऊ त देखिहाल्छौ।
हस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
कहिलेकाहीँ त व्यर्थै आइएछ यो अमेरिका जस्तो लाग्छ। बुझेर बुझि नसक्नुको भयो हाम्रो प्रवासी जीवन।
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
बस।
कहाँ जाने?
जहाँ गए जाउँला नि, बस न।
रमेश उठ्ने बित्तिकै औषधि खुवाउनु पर्नेछ, आइहाल्नुपर्छ है।
हुन्छ हजुर, हजुरको साथी उठ्ने बेलासम्म हजुरलाई यहीँ ल्याएर छोडिदिउँला, बस अहिले। अनि?
पहिला तिमी यता आएको थियौ कि थिएनौ?
आएको थिएँ एक दुईचोटि।
घुम्न?
होइन, कामले।
अनि घुम्यौ कि घुमेनौ?
घुम्न चाहिँ पाएको छैन।
अब मजाले घुमाइदिनु त हुन्थ्यो नि। साथीलाई हस्पिटलमा राखेर घुम्ने कुरो आएन। तिम्रो साथी ठिक भएपछि आउनु, म सबै ठाउँ मजाले घुमाइदिन्छु।
हस्।
अनि साँच्चै अब तिमी बिहे गर्दिनौ?
हजुर?
बुढासँग छुट्टिएको भनेर भनेको होइन? सरी है, मैले तिम्रो निजी जीवन खोतल्न खोजेँ। ल भन त, तिमीलाई कहाँ जान मन छ?
रमेश बिउजिसक्यो कि?
कति उसको मात्रै चिन्ता लिएको, बिउजे नर्सहरूले हेरिहाल्छ नि।
त्यसलाई औषधि खुवाउनु छ।
पहिला म तिमीलाई आइसक्रिम खुवाउँछु, अनि तिमी तिम्रो साथीलाई औषधि खुवाउनु हुन्न? आऊ न, जाऊ, आऊ न भाइ, दुईवटा आइसक्रिम। तिमी कुन फ्लेभरको खान्छौ?
जुन भए पनि हुन्छ।
ल ल, मेरो फेभरेट दुईवटा है। जाऊ बस। यो मेरो फेभरेट ठाउँ हो, म यहाँ आइरहेको हुन्छु मेरो विशेष मान्छेहरूलाई लिएर स्पेसल आइसक्रिम खुवाउनलाई। Thank you. खाऊ न, खाऊ न। कस्तो छ?
मिठो छ।
कहाँ गएछ सीता?
रमेश उठिसक्यो होला दाइ, अब जानुपर्छ।
बाफ्रे, कति चिन्ता लिएको तिमीले उसको। अहिलेसम्म झन्डै 100 चोटि नाम लिइसक्यो होला उसको।
बिचरालाई बिरामी अवस्थामा एक्लै छोडेर हिँडेको छु, अनि कहाँ मनमा शान्ति हुन्छ त?
दोस्ती होस् त तिमीहरूको जस्तो। ल, हजुरको साथीको अनुहार देख्न नपाएर आत्तिसक्नुभयो होला, जानुहोस् अब। सुन त, केही अप्ठ्यारो पऱ्यो भने फोन गर्नु है। अनि औषधिहरू किन्नको लागि पैसा छ?
छ।
ल जाऊ, म भरे छिर्छु है।
के भयो?
तपाईँ कहाँ जानुभएको थियो?
एकछिन बाहिर गएको थिएँ।
तपाईँलाई बिरामीलाई छोडेर कसले जानु भन्यो? हामीलाई खबर गर्नु पर्दैन?
के भयो र?
तपाईँको बिरामी बाहिर प्यासेजमा लडिराख्नु भएको थियो। टाउको पछाडिको भागमा चोट लागेको बिरामीको अवस्था कति संवेदनशील हुन्छ भन्ने थाहा छैन? धन्न हामीले समयमै देख्यौँ र ल्याएर उपचार गर्यौँ। एकछिन ढिला भएको भए उहाँको ज्यानै जान सक्थ्यो। एकछिन कुर्न नसक्ने मान्छेले किन बिरामी कुर्न बस्नु? बिरामीलाई कतिखेर के पर्छ थाहा हुँदैन। यसरी केयरलेस गर्ने हो?
मबाट गल्ती भयो, मलाई माफ गरिदिनु।
गल्ती होइन, लापरवाही गर्नुभएको हो। तपाईँको यो लापरवाहीले उहाँको ज्यान समेत जान सक्थ्यो। हामीले चाहिने औषधि चढाइदिएका छौँ। अहिले उहाँ बेहोस अवस्थामा हुनुहुन्छ। उहाँको होस आउने बित्तिकै हामीलाई खबर गर्नु।
मलाई माफ गरिदे रमेश, मैले गर्दा तैँले दुःख पाइस्। अबदेखि म तँलाई छोडेर कहीँ पनि जान्न।
बा,
तपाईँ आर्मी हुनुभयो?
नेपाल र नेपाली जनताको सेवा गर्ने अवसर पाएँ मैले। अब तपाईँहरूको छोराले एक कर्मठ नेपाली सेना भएर देश र जनताको सेवा गर्नेछ। मलाई आशीर्वाद दिनुहोस् आमा।
भाग्यमानी भइस् बाबु।
बहादुर छोराले बाउको खुट्टा ढोग्दैन, अङ्गालो मार्ने। आज मलाई मेरो छोरा आर्मी भएकोमा एकदमै गर्व लागेको छ।
म त गाउँभरि गएर मेरो दाइ आर्मी हो, मलाई नजिस्क्याऊ है, न त मेरो दाइको बन्दुक ल्याएर सबलाई हानिदिन्छु भन्छु।
नकरा, अब तेरो पनि एउटा आर्मी केटो खोजेर बिहे गरिदिने हो, अनि ककलाई हान्न मन लाग्छ तेरै बुढोको बन्दुक खोसेर हान्दे।
ए आमा, भर्खर त 14 वर्ष भयो, के को बिहे गर्नु नि?
अनि सीता खोइ त?
माथि कोठामा सुतिराखेकी होली।
त्यो पनि म आर्मी भएको देखेर कति खुसी हुन्छ होला। पख्नु है, म देखाएर आउँछु ल।
यसपालि पनि आर्मीमा छानिनु भएन? सबै कुरामा फिट हुनुहुन्छ, आखिर किन तपाईँलाई आर्मीमा लिन मानिरहेका छैनन्?
खै खालि एउटा एउटा बहाना देखाएर फालिदिन्छन्। म यो जुनीमा आर्मी हुला जस्तो छैन।
कसले भन्यो तपाईँलाई यो जुनीमा आर्मी बन्नुहुन्न? यही जुनीमा आर्मी बन्नुपर्छ तपाईँ।
तर कसरी?
मलाई थाहा छ तपाईँलाई किन आर्मीमा नछानेका हुन्।
किन नछानेका हुन्?
किनकि तपाईँ रक्सी खानुहुन्छ। तपाईँ जडिया हो। जडियालाई कसले आर्मी बनाउँछ?
त्यसो भए म अबदेखि रक्सी खान्न।
जहिले त्यसै भन्नुहुन्छ, तर कहिले छोड्न सके होइन।
अब चाहिँ साँच्चै छोड्छु ल।
झुट झुट बोल्दै हुनुहुन्छ। तपाईँ कुनै पनि हालतमा रक्सी छोड्न सक्नुहुन्न।
म सक्छु रक्सी छोड्न।
अह, म मान्दिनँ। मलाई तपाईँको अलिकति पनि विश्वास छैन।
म छोड्छु के, म अबदेखि रक्सी खान्न।
तपाईँलाई रक्सीको बानी लागिसकेको छ। तपाईँ जडिया हो। जडियाले कहिले पनि रक्सी छोड्न सक्दैनन्।
म सक्छु, जसरी भए पनि रक्सी छोडेरै देखाउँछु। अबबाट म कहिले रक्सी खान्न, कहिले छोड्न। म सुध्रिन्छ, म सुध्रिसकेँ। म कहिले रक्सी खान्न, म रक्सी खान्न, मैले रक्सी छोडिसकेँ। म रक्सी खान्न, म रक्सी छोडिसकेँ। म रक्सी खान्न अबदेखि, मैले रक्सी छोडिसकेँ।
सबै कुरा नर्मल छ, एकछिनपछि होस आउँछ, त्यसपछि उहाँलाई सिफ्ट गर्नुपर्छ है।
के छ सर, निन्द्राबाट बिउजिनु भयो?
म कहाँ छु, के हुँदैछ जस्तो लागिरह होला होइन? तिमी 3 दिनदेखि अस्पतालमा बिहोस भएर सुतिरहेका छौ। आज 3 दिनपछि बल्ल तिमीलाई होस आएको छ। कस्तो छ, रक्सी खान मन लागेको छ?
गुड, खान पनि हुँदैन।
म ठिक भइसकेँ, म अब घर जान्छु।
कस्तो कुरा गरे होला, तिमी यहाँको त भर्खर 5 दिन भयो। अब मजाले 6 महिनासम्म बस्ने, त्यसपछि पुरै आफूले आफूलाई सुधारेर नयाँ मान्छे बनेर घर फर्किने हो।
मलाई साँच्चै रक्सी खान मन लागेको छैन, म सुध्रिसकेँ, मलाई घर लगिदिनु न।
अब हामीले मात्रै तिमी सुध्रियौ भनेर भएन, उता सरले चेक जाँच गर्नुहुन्छ अनि सरलाई तिमी सुध्रियौ जस्तो लाग्यो भने घर पठाइदिनुहुन्छ।
त्यसैले आफूले आफूलाई सम्हाल्नु, रक्सी खान मन लागेको कुनै छनक नदिनु।
ए जगत, कस्तो छ अहिले तिमीलाई?
ठिक छु, ठिक भएँ। अहिले त मलाई रक्सी हेर्न पनि मन लागेको छैन।
गुड, अब बिस्तारै तिमीमा सुधार देखिँदै जानुपर्छ।
सुधार आइसक्यो नि। मलाई त अहिले रक्सी हेर्न पनि मन लागेको छैन। हेर्न त परको कुरा, छुन पनि मन लागेको छैन।
यत्तिको अठोट चाहिँ हुनुपर्छ है ल। मलाई विश्वास छ तिमी चाँडै यो कुलतबाट बाहिर निस्किन्छौ। उसलाई भित्र कोठामा लगेर राख।
अब किन बस्नु पर्यो?
मलाई रक्सी खानै मन छैन, म ठिक त भइसकेँ।
ठिक भएको छैनौ, तर ठिक हुने प्रोसेसमा छौ। त्यसैले तिमी अब मनलाई सम्हालेर बस र हामीले दिने व्यवहारिक ज्ञान र योगहरूलाई आत्मसात गर।
आम्मा कसम म ठिक भइसकेँ। मलाई त अहिले रक्सीको गन्ध पनि मन पर्न छोडिसक्यो। प्लिज दाइ, मलाई घर पठाइदिनु न।
चिन्ता नलिऊ, जब तिमी घर पठाउन योग्य हुन्छौ नि त्यसपछि तिमीले भन्नै पर्दैन, हामी आफै ससम्मान तिमीलाई तिम्रो परिवारको जिम्मा लगाएर पठाउनेछौँ।
म साँच्चै ठिक भइसकेँ कि?
लिएर जाऊ उसलाई।
दाइ मलाई ठिक भइसक्यो कि? मलाई घर पठाइदिनु न। दाइ मलाई ठिक भइसक्यो कि? मलाई घर पठाइदिनु न। दाइ, दाइ म ठिक भइसक्यो भने क्या, किन नपत्याउनु भएको त दाइले?
कसरी पत्याउनुहुन्छ साथी? प्रशान्त सरले 20 वर्षदेखि जाँड रक्सी लागु पदार्थको अम्मलीहरूलाई झेलेर राख्नु भएको छ। तिमी जस्ताले त आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ।
त्यही पनि सबले सुरुमा भन्ने यही हो, मलाई ठिक भइसक्यो, मलाई घर पठाइदिनुहोस् भनेर। तर यो सब बहाना हो भन्ने कुरा दाइलाई राम्रोसँग थाहा छ।
कस्तो बहाना भन्छ यार, मलाई मेरो बारेमा थाहा हुँदैन? मलाई राखेको बाबा तिमीहरूले पो पैसा पाउँछौ, तलब पाउँछौ, त्यही भएर तिमीहरूले मलाई यहाँ जबरजस्ती राखेको होइन त?
एक रुपियाँ आउँदैन साथी, हामी पनि तिमी जस्तै अम्मली थियौँ। म त बिहानदेखि नै रक्सीमा डुबेर बस्थेँ।
अनि म लागु औषधको सेवनकर्ता, लागु औषध खानको लागि आफ्नो किडनी बेच्न पनि तयार भएको मान्छे हुँ म। बाबुआमाले मर्छ भन्ने भएपछि मलाई यहाँ ल्याएर राखे। म पनि सुरु सुरुमा पागल हुन्थेँ, खान नपाएर बौलाउँथेँ, प्रशान्त दाईलाई गाली गर्थेँ, चिच्याउँथेँ, कराउँथेँ, आफ्नो लुगा आफै च्यात्थेँ, अनेक तमासा गर्थेँ। तिमीले त के गरेका छौ र? तर बिस्तारै डाक्टरको औषधि, ध्यान, योग, जीवन जिउने कला सम्बन्धी कक्षाहरूले ममा बिस्तारै परिवर्तन ल्याउँदै गयो। चाहे जाँड रक्सी होस् या लागु औषध, यिनीहरू भनेको त जीवन, परिवार, साथीभाइ, इष्टमित्र सबै बर्बाद गर्ने चिज रहेछ भनेर बुझ्न थालेँ। अहिले ममा धेरै कुरो परिवर्तन आइसकेको छ। अब मेरो दिमागमा यिनीहरूप्रति कुनै मोह छैन। बरु उल्टै तिमीहरू जस्तो यो कुलतमा फसेर आएका मान्छेहरूलाई सम्झाउन बुझाउन मन लाग्छ।
अहिले तिमीलाई तिम्रो परिवारसँग रिस उठेको होला, हामीसँग रिस उठेको होला, तर हेर अबको 6 महिनापछि तिमीले जो जोसँग रिस उठेको छौ नि त्यो सबलाई तिमीले माफी माग्नेछौ, धन्यवाद भन्नेछौ। म पनि रक्सीको कुलतमा यसरी फसेको थिएँ कि रक्सीको बाहेक अरू कुनै कुराको पनि मतलब हुँदैन थियो। रक्सी नै मेरो जिन्दगी हो जस्तो लाग्थ्यो। रक्सी खान पाइनँ भने मर्छु जस्तो लाग्थ्यो। जब मलाई यहाँ ल्याइयो म त सकिएँ, बर्बाद भएँ, गएँ जस्तो लाग्यो। तिमीले जस्तै यहाँबाट निस्किनको लागि कति बिन्ती भाव गरेँ, रोएँ, कराएँ, तर बिस्तारै औषधि र यहाँको वातावरणले ममा परिवर्तन ल्याउँदै आयो। त्यसपछि त म नर्मल जीवनमा फर्किन थालिहालेँ नि। अहिले हेर त, तिमीलाई लाग्छ म कुनै बेलाको एक नम्बरको जडिया थिएँ भनेर?
अनि म पनि खतरा लागु औषधको अम्मली थिएँ भनेर।
सबैभन्दा ठुलो कुरो हिम्मत हो साथी। हिम्मत गर, आफूले आफूलाई सम्हाल, मनलाई बलियो बनाऊ। बिस्तारै तिमीमा पनि परिवर्तन आउनेछ। यो रक्सीको कुलतबाट मुक्ति पाउनेछौ।
कहाँ जान्ला?
पिसाब हेर्न जान लागेको।
अनि के चोर जस्तो लुसुक्क जान लागेको त?
तिमीलाई डिस्टर्ब हुन्छ भनेर।
ल ल जाऊ।
दाइ, हजुर, मलाई एउटा रक्सी दिनु न। कुन? उता दिनु न। अलिकति मात्रै खान्छु कि, एकदमै गाह्रो भएर।
तिमीलाई कसले भाग्नु भन्यो?
मलाई रक्सी खान नपरेर लास्टै गाह्रो भएको थियो, त्यही भएर भागेँ। म यति खाएर फर्किन सोचेको थिएँ।
धेरै नाटक नगर। तिमीले जस्तो नाटक हामीले पनि गरेका थियौँ, तर तिमी यति कुरा याद राख, न त तिमी त्यहाँबाट भाग्नै सक्छौ, न त एक थोपा रक्सी खानै पाउँछौ। लिएर हिँड।
अलिकति मात्रै खान्छु के, मलाई गाह्रो भयो भनेको।
जतिसुकै गाह्रो भए पनि खान त के सुन्न पनि पाउँदैन। हिँड छिटो।
जान्न म।
छिटो हिँड।
म त्यहाँ बस्न सक्दिनँ, मलाई गाह्रो हुन्छ भनेको। म जान्न भनेको, मलाई गाह्रो हुन्छ के, मलाई रक्सी they.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला।
यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
कहिलेकाहीँ त व्यर्थै आइएछ यो अमेरिका जस्तो लाग्छ। बुझेर बुझि नसक्नुको भयो हाम्रो प्रवासी जीवन।
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।